साथीहरू, आज मैले फिनल्यान्डको स्ट्रबेरी फार्ममा चाहिँ कामदारको माग रहेको मैले केही वेबसाइटहरूमा देखेँ र खास गरी आज मैले तिनवटा वेबसाइट लिएर आएको छु। तिनवटा वेबसाइट मार्फत चाहिँ हामीले फिनल्यान्डको फार्महरूमा एप्लाई गर्न सक्छौँ। मैले यहाँहरूलाई सबै कुराहरू भिडियोमा जानकारी गराउँदै जानेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो भने मैले यहाँ देखाएका कुराहरू तपाईँले स्पष्टसँग बुझ्नुहुनेछ र आफैले एप्लाई गर्न सक्नुहुनेछ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। मैले यहाँ एउटा वेबसाइट देखाइरहेको छु। यसमा "Strawberry picking summer 2025 season" भनेर भनेको छ। तपाईँले यहाँ एप्लाई गर्न सक्नुहुन्छ यो फार्ममा र यहाँ भनेको छ, "We offer picking job from beginning of May to end of October to 140 person. Our high season is in July, August" भनेर यहाँ भनेको छ। त्यस्तै "We cultivate strawberries in open field 35 hectare and 4 hectare in tunnel and in green house" भनेको छ। 35 हेक्टरमा चाहिँ ओपन फिल्ड छ अरे र 4 हेक्टर चाहिँ टनेल छ र ग्रिन हाउस छ भनेको छ। "We also cultivate raspberry, blackberry, peach, black currant." त्यसमा चाहिँ यिनीहरू पनि टिप्नुपर्छ भनेर भनेको छ र तपाईँले यहाँ एप्लाई गर्नुहोस्। यो फिनल्यान्डको चाहिँ फार्म हो। तपाईँले यस मार्फत एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, job apply job for here भनेको छ। मैले यहाँ क्लिक गरेँ। तपाईँले यहाँ बिस्तारै आफ्नो फर्महरू भर्नुपर्ने हुन्छ। जस्तो एप्लिकेसन टेक्स्ट भनेको छ, software picking in beautiful Paimio भनेको छ। एप्लिकेन्ट टेक्स्ट भनेको छ, जस्तो "Tell us who are you, why you apply this job, what are you special skill." तपाईँ को हो र तपाईँ किन एप्लाई गर्न चाहनुहुन्छ र तपाईँको स्पेसल स्किल के हो भनेर यहाँ टाइप एन्सरमा चाहिँ भनिएको छ। तपाईँले यहाँ टाइप गर्न सक्नुहुन्छ। यस्तै गरी नेसनालिटी तपाईँको के हो, नेप्लिज लेख्नु होला यहाँ, तपाईँ नेपाली हुनुहुन्छ भने। त्यस्तै गरी डेट अफ बर्थ लेख्नुहोस्। त्यस्तै गरी एड्रेस लेख्नुहोस्। अनि "Do you have Finnish ID" भनेको छ। फिनिस आइडी तपाईँ छ त? छैन, त्यस कारण नो लेख्नुहोस्। "Do you need apartment?" तपाईँ अपार्टमेन्ट चाहनुहुन्छ? यस लेख्नुहोस्। "Have you work in Atlantin Tila before" भनेको छ। तपाईँले अलान्टिन टिलामा पहिला काम गर्नुभएको छ? छैन, नो लेख्नुहोस्। "Mark here when you are working summer" भनेको छ। तपाईँ यो सबैमा टिक लगाइदिनुहोस्। तपाईँ जतिखेर पनि उपलब्ध हुनुहुन्छ, त्यस कारण तपाईँले यहाँ चाहिँ सबैमा टिक लगाइदिनुहोस्। "Have you done picking work before" भनेको छ। तपाईँले योभन्दा अगाडि पिकिङमा काम गर्नुभएको छ? छ भनेर लेख्नुहोस्, यस लेख्नुहोस्। इङ्ग्लिस स्किल तपाईँको के लेख्नुहोस्? एक्सिलेन्ट लेख्दै पनि हुन्छ, ओके लेख्नुहोस्। ब्याड चाहिँ नलेख्नु होला, किनभने तपाईँले एप्लाई गर्दै हुनुहुन्छ। यहाँ एप्लाई उसले चाहिँ ब्याड लेख्नुभयो भने त राम्रो हुँदैन। स्पेसल स्किल के छ तपाईँको, यहाँ लेख्न सक्नुहुन्छ। स्पेसल स्किल यहाँ तपाईँले लेख्नुहोस्। "I can work also" भनेको "We write here if you can work also longer period, 6 month over winter." तपाईँले यहाँ 6 to 12 month भनेर लेखिदिनुहोस्। तपाईँले 6देखि एक वर्ष काम, 6 महिनादेखि एक वर्ष काम गर्न सक्छु भनेर लेखिदिनुहोस्। तपाईँको ट्र्याक्टर, ट्रक ड्राइभिङ स्किल के छ, त्यो लेख्नु भनेको छ। तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ। तपाईँसँग स्किल के छ, त्यो लेख्नुहोस्। तपाईँसँग ड्राइभिङ लाइसेन्स छ अथवा बी क्याटेगोरी अथवा ए क्याटेगोरी, तपाईँसँग कुन लाइसेन्स छ नेपालको, त्यो लाइसेन्सको पनि तपाईँले डिटेल्स यहाँ दिनुहोस्। इन्ट्रोड्युस your self भनेको छ। तपाईँले आफ्नो बारेमा चाहिँ यहाँ परिचय दिनुहोस् भनेको छ। सानो एउटा चाहिँ भिडियो बनाउनु पर्ने रहेछ यहाँ। तपाईँले आफ्नो बारेमा चाहिँ भिडियो बनाउनुहोस्। जस्तो तपाईँले यहाँ भिडियो बनाउँदाखेरि चाहिँ सामान्य तपाईँले आफ्नो परिचय दिनुहोस्। जस्तो "My name is Ram, I am from Nepal, I am 30 years old" भनेर यस्तै यस्तै सामान्य तपाईँले "I study in +2 level अथवा ब्याचलर लेभल होइन, I have experience of भनेर यस्तै यस्तै गरेर लेख्नुहोस्। तपाईँसँग भएको कोही एक्सपिरियन्स ज्ञानहरू यहाँ दिनुहोस्। र तपाईँले यसलाई चाहिँ लोकेसन, अब तपाईँले कुन लोकेसनमा चाहिँ एप्लाई गर्न चाहनुहुन्छ यो लोकेसन क्लिक गर्नुहोला यहाँ। यस्तै गरी एप्लाई विथ लिङ्कडिन भन्छ, तर लिङ्कडिनमा मार्फत एप्लाई गर्ने हो कि अब तपाईँले आफ्नो नाम लेख्नुहोस्, फर्स्ट नेम लेख्नुहोस्, लास्ट नेम लेख्नुहोस्, इमेल, फोन नम्बर, सिभी तपाईँको छ भने सिभी एप्लाई गर्नुहोस्, छैन भने बनाउनुहोस्। तपाईँले बनाउन सक्नुहुन्न भने हामीलाई खबर गर्नुहोस्, हामी बनाइदिन्छौँ सिभी। युरोपा सिभी बनाउनको लागि तपाईँले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी एडिसनल फाइल, तपाईँसँग अरू फाइलहरू छ भने पनि यहाँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि I have read the privacy statement, privacy policy भनेर तपाईँले यहाँ गरिसकेपछि सबमिट एप्लिकेसन भनेर गर्नुहोस् र तपाईँले यो एप्लिकेसन चाहिँ राम्रोसँग माथि फर्म फिलअप गर्न सक्नुभयो भने एप्लिकेसन सेन्ड हुन्छ र तपाईँको इमेलमा एप्लिकेसन गएको जानकारी पनि प्राप्त हुन्छ। तपाईँले इमेलमा गएर चेक गर्न सक्नुहुन्छ। यो चाहिँ स्ट्रबेरी पिकिङको लागि रहेको एउटा फार्म हो। तपाईँले यसमा गएर फर्म भर्न सक्नुहुन्छ। यस्तै गरी अर्को फार्म अर्को वेबसाइटमा देखाउन चाहन्छु, म त्यो खोल्दैछु। यसमा पनि तपाईँले हेर्दै जाउँ। अब यसमा के छ सिस्टम, यो हामीले योभन्दा अघिल्लो वेबसाइटमा एउटा सिस्टम हेऱ्यौँ र त्यसमा चाहिँ फर्म पनि भर्ने कुराहरू मैले तपाईँलाई त्यहाँ बताएको छु। अब यसमा चाहिँ म बिस्तारै हेर्छु। वर्क यसमा के भनेको छ भने यो चाहिँ फिनल्यान्डकै ल्याङ्ग्वेजमा छ। हामीले यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरौँ। इङ्ग्लिसमा ट्रान्सलेट गऱ्यौँ भने हामीले चाहिँ राम्रोसँग पढ्न सक्छौँ। यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने रहेछ। यो चाहिँ त्यहीँको ल्याङ्ग्वेजमा चाहिँ छ। Front page, status, currency, gallery, work भनेको छ यहाँ। अब यो बिस्तारै गरेर हेर्दै जाउँ भने हामी यसको फर्म फिलअप गर्ने साइट पत्ता लगाउन सक्छौँ। के छ यसको हेरौँ। जस्तो वर्कमा हामी एकचोटि हेरौँ है त, वर्कमा के लेखेको छ त, बिस्तारै हेर्दै जानुहोस्। तपाईँले यसलाई राम्रोसँग स्टडी गर्नुहोस्, सर्च गर्नुहोस्। सबै कुराहरू यही वेबसाइटमा दिएको छ। यही वेबसाइट मार्फत तपाईँले चाहिँ हेर्दै जानुभयो भने यहाँ धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँ चाहिँ इमेल दिएको छ, अरू खासै यहाँ केही देखिनँ मैले। फ्रन्ट पेजमा के छ त हेरौँ है त। फ्रन्ट पेजमा केही पनि छैन। यहाँ ग्यालरी छ, स्ट्याटस छ। यो पनि एउटा स्ट्रबेरी पिकिङकै लागि रहेको फार्म छ, वेबसाइट हो। स्ट्याटसमा एकचोटि हेरौँ, हामीले सबै यसको क्याटेगोरी एकचोटि हेरौँ। यहाँ भनेको छ current strawberry are grown on approximately 25 hectares in raspberries and approximately 4 hectare. यो पनि त्यही छ। इन्स्टाग्राम पनि रहेछ, इन्स्टाग्राममा पनि कन्ट्याक्ट गर्नु भनेको होला। स्ट्याटसमा हामीले हेऱ्यौँ, करेन्टली भनेको छ। करेन्टलीमा के छ त एकचोटि त्यो पनि हेरौँ। खुल्दैछ। यहाँ भनेछ latest post, a solar power plant was put into operation at Asikkala berry farm भनेको छ। अर्को we need workers from the season, work still available for season 2022 भनेको छ। यो 22को अपडेट रहेछ, त्यहाँदेखि त अपडेट गरेको छैन जस्तो लाग्यो मलाई यसले। एकचोटि हामी यहाँ चाहिँ क्लिक गरौँ है त। We need worker from the season, यसमा हेरौँ है त। तपाईँले यसमा चाहिँ मेरो विचारमा मलाई लाग्यो इमेल पठाउनु पर्ने हुन्छ एप्लाईको लागि, मलाई त्यस्तै लाग्यो यसमा चाहिँ है। तपाईँले यसलाई इमेल पठाउनुहोस्, म फार्ममा काम गर्न चाहन्छु भनेर आफ्नो एक्सपिरियन्सहरू पनि लेखेर तपाईँले चाहिँ त्यहाँ इमेल गर्नु सक्नुहुन्छ। इमेल पनि दिएको छ, तपाईँले यो वेबसाइटमा गएर त्यो हेर्न सक्नुहुन्छ। यस्तै गरी अर्को फार्म रहेको छ, अर्को वेबसाइट रहेको छ। म यहाँहरूलाई त्यो वेबसाइट पनि देखाउन चाहन्छु। अर्को पनि वेबसाइट म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। अर्को वेबसाइट यहाँ हेर्नुहोस्, यसमा पनि के के भनेको छ, वर्क फर अस भनेको छ। यसमा क्लिक गऱ्यौँ। Please fill up the application form in block English letter. Don't forget to add a copy of your passport. तपाईँले आफ्नो पासपोर्ट एड गर्न पनि नबिर्सिनु होला भनेको छ। Please note we are handling application in 2 round depending on when you can start working भनेको छ। यसमा चाहिँ सिधै हामीले फर्म फिलअप गर्ने भेटेका छौँ। यसमा चाहिँ सक्छौँ हामीले अहिले फर्म फिलअप गर्न। यो नाम लेख्ने रहेछ, date of birth, full address, zip code, town, country, phone number, तपाईँको WhatsApp number, email, what is your English language skill भनेको छ। यसमा तपाईँले आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ के रहेको छ त्यो लेख्न सक्नुहुन्छ। गुड लेख्नुहोला। Do you have driving licence भनेको छ, छ भने छ लेख्नुहोस्, छैन भने छैन लेख्नुहोस्, कुन क्याटेगोरीमा छ त्यो लेख्नुहोस्। Write here about your driving experience, तपाईँले ड्राइभिङ एक्सपिरियन्स सम्बन्धी यहाँ के लेख भनेको छ त्यो पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरी how long you are able to work भनेको छ, तपाईँ कति समयसम्म काम गर्न सक्नुहुन्छ फार्ममा पनि भनेर भनेको छ। तपाईँ 6 मन्थ अथवा 9 मन्थ भनेको छ, तपाईँले 6 मन्थ पनि टिक लाउनु होला। सेलेक्ट मन्थ यहाँ माथि लेखेको छ, select month when you are able to start working भनेको छ। तपाईँले मार्चदेखि अथवा अप्रिलदेखि अथवा मेदेखि अथवा जुनदेखि कहिलेदेखि तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ यो तपाईँले छोटो समय अगाडिको समयलाई अगाडिको महिनालाई चाहिँ लेख्नुहोला। मार्चलाई तपाईँले टिक लाउन सक्नुहुन्छ अथवा अप्रिललाई लाउनुहोस्। यसै गरी तपाईँले स्टार्टिङ डे पनि लेखेको छ, लास्ट वर्किङ डे भनेको छ। Have you been working in Finland earlier and where when भनेको छ। तपाईँले यहाँ चाहिँ पिसमा पनि लेख्नुहोला, अनिवार्य भनेर चाहिँ स्टार दिएको छ। The name of agency के भनेको छ, middle man or recommended person with whom you are working भनेको छ। यसमा पनि तपाईँले फर्म भर्नुहोला। Additional information, for example if you plan to arrive as a group भनेको छ। यसमा पनि तपाईँले चाहिँ फर्म भर्न सक्नुहुन्छ। A copy your passport, passport पनि हाल भनेको छ। तपाईँले सिधै यसमा चाहिँ आफ्नो अरू केही नहालिकन पासपोर्ट मात्रै भनेको छ। यहाँ हेर्नुहोस्, फार्मको बारे फोटोहरू तपाईँलाई यहाँ दिएको छ। यो सबै कुरा तपाईँले आफैले एकचोटि चाहिँ स्टडी गर्नुहोस्। यसमा चाहिँ राम्रै तलब स्केल हुन्छ। यो एकदम राम्रोसँग तपाईँले स्टडी गरेर point of sale, point of page भनेको छ। हो, यसै गरी तपाईँले यो तिनवटा मैले आज दिएको वेबसाइटमा गएर राम्रोसँग स्टडी गर्नुहोस्, रिसर्च गर्नुहोस् र फर्म भर्नुहोस्। फर्म भर्दा केही पनि बिग्रिँदैन, तपाईँलाई उताबाट मेल रिप्लाई आउन पनि सक्छ। तपाईँले बिस्तारै राम्रोसँग एप्लाई गर्नुभयो भने वर्क पर्मिट पनि दिन सक्छ। At the farm we employ a total of around 150 seasonal workers for various greenhouse and tunnel planting, picking, packing, transportation and plant maintenance. The first season workers arrived already in March. तपाईँले मार्चबाट चाहिँ फर्स्ट सिजनल वर्कर्स चाहिँ उसले माग्ने रहेछ। The farm organize accommodation for arriving seasonal workers भनेको छ।
तपाईँले यो सबै पढ्नुहोस्। तपाईँ यहीँ दिएको छ सबै कुराहरू, "Please fill up the application form" भनेर यहाँ भन्यो। तपाईँ सबै यो यसले दिएको क्याटेगोरीमा गएर हेर्नुभयो भने सबै कुराहरू चाहिँ यहीँ प्राप्त गर्न सक्नुहुन्छ। यो फार्म कहिलेदेखि सञ्चालन भयो, सबै कुराहरू छ। यहाँ मैले तपाईँहरूलाई सबै कुराहरू भनिरहँदाखेरि भिडियो लामो हुनसक्छ, त्यसै पनि भिडियो लामो भइरहेको छ। तपाईँले चाहिँ यहाँ इमेल छ, यो इमेलमा सोध्न पनि सक्नुहुन्छ इमेल गरेर। त्यसै गरी फेसबुक पेज रहेछ, फेसबुकमा गएर पनि हेर्न सक्नुहुन्छ। इन्स्टाग्राम छ, इन्स्टाग्राममा पनि तपाईँले यसलाई फलो गर्न सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ यिनीहरूले भनेको कुराहरू पढ्न सक्नुहुन्छ, होइन? त्यस्तै मैले आज यहाँहरूलाई यही विषय अन्तर्गत रहेर फिनल्यान्डको फार्महरूमा चाहिँ कामदारको माग छ भनेर यो देखाएँ। तपाईँलाई मैले यो देखाएको विषयले सहयोगै गर्छ भन्ने मैले ठानेको छु। भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो अथवा तपाईँहरूलाई केही जिज्ञासाहरू लागेको छ भने कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ, हामीलाई सुझाव दिन सक्नुहुन्छ, त्यसै गरी आफूलाई लागेको कुराहरू सोध्न सक्नुहुन्छ। भन्दै आजलाई मैले भिडियो यति गर्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद।